नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज हेर्नुहुन्छ भने मार्केटमा केही गिरावट आयो। लगभग लगभग तपाईले हेर्नुहुन्छ भने 21 अङ्कको मार्केट गिरावट भएको छ र अहिले 2663मा आएर मार्केटले क्लोजिङ दिएको छ। यी तीनवटा क्यान्डलहरू लगभग आजको क्यान्डल सहित गरेर चारवटा क्यान्डलहरू एउटै रेन्जमा खेलिराखेको छ। यहाँभन्दा माथि जान पनि नसक्ने र तल सपोर्टतिर आउने र माथि जाँदा चाहिँ यही जोनलाई चाहिँ रेजिस्टेन्स जोन गर्ने, यस्तो खालको सिनारियो अहिले मार्केटमा देखिएको छ। यसले के सङ्केत गर्छ त्यसको बारेमा कुराहरू गर्छौँ र मार्केट किन यसरी माथितिर जान सकेन, अब तल आयो भने अबको सपोर्ट एरिया कहाँसम्म लिन सक्ला त भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसको बारेमा हामी डिटेलमा कुराहरू गर्नेछौँ। भिडियो महत्त्वपूर्ण हुनेवाला छ, अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। अब आज हेर्नुहुन्छ भने 2663मा आएर मार्केट क्लोजिङ हुँदा 21 अङ्कको गिरावट थियो। आज नर्मलै मार्केट खुलेको थियो, नर्मल तरिकाले मार्केट खुलेको थियो र त्यस पछाडि बिस्तारै मार्केटमा डाउनफल आयो र तल्लो रेन्जमा केही समय साइडवेज बसेर लास्टमा हेर्नुहुन्छ भने 21 अङ्कको गिरावटसहित मार्केट क्लोजिङ भएको छ। र आज टप गेनरमा हेर्नुहुन्छ भने ECL अर्थात् एभरेस्ट कलरले चाहिँ सर्किट लागेको छ आज पनि र यसको प्राइस चाहिँ 1731मा पुगिसकेको छ। अब अलिकति रिस्की जोनमा चाहिँ पुगेको छ, खेलाडीहरूले यसलाई चाहिँ एकदमै उचालेको अवस्था देख्न सकिन्छ एभरेस्ट कलरलाई र अलिकति रिस्की जोनमा चाहिँ पुगिसकेको छ। त्यस्तै अर्को खानी खोला हेर्नुहुन्छ भने 10%ले बढ्यो, जोशी 5.7 र CHL पनि लगभग 4.4%ले चाहिँ बढेको देख्न सकिन्छ है। अब आज अलिकति घटेको स्टक्सहरूको नि कुरा गरौँ। घटेको हेर्नुहुन्छ भने SAPDBL चाहिँ लगभग 13%को डाउनफल छ हैन, अनि SIPD पनि लगभग 5%को डाउनफल छ स्टक्सहरूमा भने टर्नओभर सबैभन्दा राम्रो टर्नओभर आज खानी खोलाको आएको छ। खानी खोलाको एकदमै राम्रो टर्नओभर छ। SBL अर्थात् सिद्धार्थ ब्याङ्कको, NHPC को आएको छ, CFCL को आएको छ र रिडीको चाहिँ टप 5 टर्नओभर आउने स्टक्सहरूमा यिनीहरू देखिन्छन् आज। र तपाईँले आज ओभरअल मार्केटको हेर्नुहुन्छ भने टर्नओभर हेर्नुहुन्छ भने 4 अर्बको टर्नओभर आएको छ। 4 अर्बभन्दा थोरै माथिको चाहिँ टर्नओभर आएको छ। टर्नओभरको हिसाबले हिजोको भन्दा कम छ, लगभग लगभग टेन्टेटिभ रूपमा ठिकठाकै अवस्थामा टर्नओभर देखिन्छ। र आज सेक्टरहरू तपाईँहरूले हेर्नुहुन्छ भने सबैजसो सेक्टरहरूमा आज गिरावट देखियो। ट्रेडिङ सेक्टरले पनि घट्नलाई पोजिटिभ गर्यो, अदर सेक्टर पनि 1%ले घट्यो र त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ 1%ले घट्यो। अरू सेक्टरहरूमा पनि सामान्य सामान्य आज गिरावटमै मार्केटले क्लोजिङ दिएको छ। अब हामी टेक्निकल रूपमा हेरौँ के देखिन्छ अवस्था। र अहिले मार्केट के थियो त भन्दाखेरि लगभग माथि जाँदा 20 दिन र 50 र 200 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्टले रेजिस्टेन्ट बनाउने र अहिले चाहिँ अझै पनि मार्केट के छ त भन्दाखेरि 20 दिनको अथवा मिडल ब्यान्डको सपोर्टमा चाहिँ मार्केट छ हैन। अझै पनि तपाईँहरूले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड जुन 2660को रेन्जमा छ, मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ भने यो जोनलाई एउटा सपोर्ट रूपमा मान्न सकिन्छ। यदि यो सपोर्टलाई धानेन भोलि मार्केटले र फर्दर मार्केटमा केही करेक्सन लम्बियो भने मार्केट अलि तल्लो रेन्जसम्म लगभग 2620-30को रेन्जसम्म पनि मार्केटले फेरि एकचोटि रिटेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ त्यो देखियो आजको मार्केटलाई हेर्दाखेरि हैन। त्यस कारणले गर्दा सर्ट टर्ममा चाहिँ अलिकति मार्केटले त्यति राम्रो मोमेन्टम चाहिँ देखाएको छैन। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै आज पीको रेन्जमा छ यो सपोर्ट एरिया, मैले अघि नै भनिहालेँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड, 20 दिनको मुभिङ एभरेज र पिभोटको पी आफैमा एउटा सपोर्ट जोन हो। यो सपोर्टबाटै केही पोजिटिभ हुन खोज्यो भने that's fine, त्यो राम्रै छ, माथि नै जाला भन्ने एक्सपेक्टेसन गर्न सकिन्छ भने यदि फर्दर यो 2660 भन्दा तले आउने, तले ओपनिङ र तले क्लोजिङ दियो भने मार्केट फेरि पनि 2620-30तिरसम्म एकचोटि मार्केटले टेस्ट गर्न सक्ने सम्भावना चाहिँ टेक्निकल रूपमा चाहिँ यो कुराहरू देखिएको छ। र RSI पनि हेर्नुहुन्छ भने 50 भन्दा तल लागेको छ हैन, लगभग 46को रेन्जमा RSI आएको छ भने म्याग्डीले पनि लगभग लगभग अब सेल सिग्नल दिन दिन लागेको छ है। म्याग्डीले पनि अलमोस्ट सेल सिग्नल दिने अवस्थामा देखिएको छ भनेपछि सर्ट टर्ममा अहिले मार्केटले अलिकति मोमेन्टम लुज गर्न लागेको अवस्था चाहिँ देख्न सकिन्छ है। र आज तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै कारोबार चाहिँ हाइड्रो पावर सेक्टरको भएको थियो, 1.8 अर्बको कारोबार भएको थियो र दोस्रोमा चाहिँ ब्याङ्किङ सेक्टर र तेस्रोमा बल्ल म्यानुफ्याक्चरिङ रहेको थियो, पहिलोमा चाहिँ हाइड्रो पावर नै देखिन्थ्यो है। र अब हामी अरू डिटेलमा एनालाइसिस गरौँ हैन, जुन हामीले पहिलाको भिडियोहरूमा पनि गर्ने एनालाइसिस म तपाईँहरूलाई प्रस्तुत गर्छु हाम्रो एनालाइसिस। त्योभन्दा अगाडि हाम्रो अनलाइन सेसनको क्लासमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर तपाईँले स्क्रिनमा देख्नुभएको, यसमा तपाईँले डाइरेक्टली हामीलाई कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ। हाम्रो बेलुका 8 बजे क्लास सेसन स्टार्ट हुँदैछ, त्यसमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने यसमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले देख्नु नै भएको छ सङ्कल्प ढकालमा, तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर त्यसमा चाहिँ मेसेज गर्न पनि सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ है त। ल, अब हामी एनालाइसिसकै पार्टतिर लागौँ र यो सपोर्ट जोनभन्दा चाहिँ हिजो सपोर्ट जोनभन्दा माथि नै थियो, अहिले त्यो सपोर्टलाई पनि अलिकति ब्रेकडाउन गरेको छ भनेपछि अब फेरि एकचोटि यो सपोर्ट एरिया जुन अघि मैले भने 2615-20 को जोनतिरसम्म एकचोटि मार्केटले टेस्ट गर्ने हो कि भन्ने सम्भावना चाहिँ अलि बढी देखिएर आयो जुन आजको क्यान्डलले। यदि भोलि 2660 भन्दा तल आएन क्लोजिङ बेसिसमा भने मार्केट हामी 2800 को टार्गेट छौँ, पहिला 2740 र दोस्रो 2800 को टार्गेट हाम्रो छँदैछ। यदि भोलि 2660 भन्दा माथितिर मार्केट आउन सकेन, माथि सस्टेन हुन सकेन भने मार्केट फेरि पनि एकचोटि यो तपाईँहरूले डार्क ग्रिन जोन देख्नु भएको छ, यो सपोर्ट जोन हो, डिमान्ड जोन पनि भन्न सकियो यसलाई। यो एरिया भनेको 2615 देखि यो एरिया लगभग 2630-40 को एरियासम्मलाई हामी फेरि पनि अर्को फर्दर सपोर्टको रूपमा चाहिँ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अबको हाम्रो सपोर्ट एरिया चाहिँ यो एरिया चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मार्केटमा अहिले सर्ट टर्ममा चाहिँ त्यति धेरै मोमेन्टम देखिएको छैन क्लियरली हेर्दाखेरि होइन। अब कुनै कुनै सेक्टर र कुनै कुनै स्क्रिप्टहरूमा अलिअलि मोमेन्टम आए पनि ओभरअल नेप्सेमा चाहिँ त्यति राम्रो मोमेन्टम चाहिँ देखिएको छैन। लगानीकर्ताहरू अझै पनि त्यति धेरै कन्फिडेन्स भइ नसकेको अवस्था चाहिँ मार्केटले देखाउँछ। त्यस कारणले गर्दा अब रिटेस्ट गर्न आयो भने यो एरियालाई चाहिँ तपाईँहरूले बलियो सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने अवस्था देखिन्छ। र आज यो सपोर्टलाई भत्काएको छ होइन, लगभग यो रेजिस्टेन्स यो सपोर्टलाई अलिकति भत्काएर तल आएको कारणले गर्दा थोरै अलि बढी लगानीकर्ताहरू पेनिक भएका हुन् कि भन्ने सम्भावना चाहिँ त्यो कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। अब यसैलाई अलि सानो टाइम फ्रेम, माइनर टाइम फ्रेममा पनि एकचोटि म तपाईँहरूलाई हेर्छु। र माइनर टाइम फ्रेममा मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ, डबल टप बनाएको आवरली टाइम फ्रेममा होइन, अलिकति डबल टपहरू बनाएको थियो यसले। त्यो डबल टपको के गर्यो त रिटेस्ट गरेर फेरि तल चाहिँ फर्केको अवस्था देख्न सकिन्छ। यहाँनिर क्लियरली के देखियो त भन्दाखेरि डबल टप देखिएको छ होइन। यसलाई चाहिँ अलिकति बियरिस प्याटर्न पनि मानिन्छ। अनि त्यसलाई के गर्यो फेरि यसले रिटेस्ट पनि गर्यो, ल हेर्नुहोस्। अनि रिटेस्ट गरेर तल आएको छ भनेपछि यसले सेटअप मिलाउँदै मिलाउँदै अलिकति तलतिर झरिरहेको अवस्था देख्न सकिन्छ। यसलाई रिटेस्ट पनि गरेर तल आएको छ भनेपछि अब लगभग 2615-20 सम्मको सपोर्ट हेर्छ कि मार्केटले जस्तो अवस्था चाहिँ सिचुएसन चाहिँ त्यस्तो देखियो। र आवरली टाइम फ्रेममा पनि मार्केटले आफ्नो चेन्ज अफ क्यारेक्टर दिन सकेन हैन। चेन्ज अफ क्यारेक्टर दिन नसके पछाडि त्यहीँबाट अलिकति सेलिङ प्रेसर अथवा मार्केटमा दबाब चाहिँ थपिएको देख्न सकिन्छ। त्यसकारणले गर्दा यो बेलामा ट्रेडै नगर्ने भन्ने चाहिँ हुन्न, तर तपाईँहरूले अलिकति स्क्रिप्टलाई फोकस गर्नु पर्यो। स्क्रिप्टमा कतिको पोटेन्सियल छ, त्यस्तो पोटेन्सियल भएको स्क्रिप्टलाई चाहिँ अलिकति बढी फोकस गरेर तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब नेप्से बढ्दा चाहिँ जुन सेक्टर अथवा जुन स्टक किने पनि केही बढ्छ भन्ने हुन्थ्यो भने अहिले त्यो अवस्था रहेन, मार्केटमा अलिकति गिरावटको सेन्टिमेन्ट चाहिँ देखियो है। र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। हिजो धेरैजना साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक गर्नु नबिर्सनुहोस्। अनि फेरि म भन्न चाहन्छु, नयाँ हुनुहुन्छ तपाईँहरू भने, भर्खरै मात्र हामीसँग हेर्दै हुनुहुन्छ अथवा हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गरिदिनु होला, ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूलाई फर्स्टमै नोटिफिकेसन चाहिँ आउनेछ है त। र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। बिएचपिएल भन्नुभएको छ एकजना साथीले, बिएचपिएल हेरौँ है त। बिएचपिएल हेर्नुहुन्छ भने बिएचपिएलमा के छ त भन्दाखेरि लगभग 483को रेन्जमा छ बिएचपिएल होइन। यसको पनि मेजर ट्रेन्ड डाउनवर्डमै छ, पीको रेन्जमा छ। पीभन्दा माथि सस्टेन भयो भने अब अलिकति पुल ब्याक दियो भने 515-20 सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले बिएचपिएलमा राख्न सक्नुहुन्छ है साथीहरू। यो रेन्जमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एमडिबी पनि भन्नुभएको छ, एमडिबी। अब एमडिबीमा पनि अहिले ओभरअल ट्रेन्ड यसको केही साइडवेज जस्तो देखिएको छ, 583को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट 600 र त्यस पछाडिको टार्गेट भनेको 620सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। र तपाईँको सपोर्ट एरिया हेर्नुहुन्छ भने 575लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, अथवा स्टप लसको साइडबाट चाहिँ हेर्ने हो भने 575लाई चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। ल, अरू साथीहरूले पनि कमेन्ट गर्दै जानुहोला, म सबैजना साथीहरूको रिप्लाई गर्छु। हिजो जो जसले कमेन्ट गर्नुभएको थियो तपाईँहरूको सबैको रिप्लाई गर्नेछु है साथीहरू। एसएचपिसी भन्नुभएको छ। ल, अब एसएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 502को रेन्जमा छ हैन। यसको पनि मेजर ट्रेन्ड के भयो त डाउनवार्डमा आयो, एउटा सामान्य पुल ब्याक दिएर तल आएको छ भनेपछि यसमा पनि करेक्सनको माहौल देखियो। अझै तल आयो भने यसले यसको कति त भन्दा 490तिरको एरिया चाहिँ अबको लागि सपोर्ट हुन सक्छ र यही सपोर्टबाट फर्केर गयो भने चाहिँ फेरि पनि यसको टार्गेट भनेको 525तिरको तपाईँहरूले राख्न सक्नुहुन्छ है। एचबिएल भन्नुभएको छ। अब एचबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 200को रेन्जमा छ है, हिमालय ब्याङ्क 200को रेन्जमा छ। अब यसलाई चाहिँ सर्ट टर्मको लागि भन्दा पनि अलि मिड टर्म लङ टर्मको लागि हेर्दा राम्रो होला, त्यति धेरै ट्रेन्ड पोजिटिभ चाहिँ भइसकेको छैन, तर पनि यो रेन्जमा लिएर अलिअलि राख्छु भन्यो भने 220सम्मको सर्ट टर्म टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ल, केएचपिएल भन्नुभएको छ, अरू साथीहरूले पनि कमेन्ट गर्दै जानुहोला। केएचपिएलमा पनि अहिले ट्रेन्ड त्यति राम्रो छैन, यसले लगभग लगभग अब सपोर्टमा आएको छ। यो सपोर्टभन्दा पनि तलै आउन खोज्छ भने तपाईँले केही स्टप लसकै साइडबाट हेर्दा राम्रो हुनसक्छ है केएचपिएल। र यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट 920सम्मको राख्न सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ तपाईँहरूसँग छ भने केही स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। एनएचपिसीको फर्स्ट सेकेन्ड टार्गेट भन्नुभएको छ एनएचपिसी। ल, तपाईँहरूको पनि केही छ भने कमेन्ट गर्नु होला है। बरु एनएचपिसीमा चाहिँ अलिकति माहौल पोजिटिभ हुन खोजेको रहेछ, 279को रेन्जमा छ। अबको टार्गेट भनेको लगभग फर्स्ट टार्गेट भनेको 290देखि सेकेन्ड टार्गेट भनेको 320सम्मको टार्गेट चाहिँ एनएचपिसीमा राख्न सक्नुहुन्छ है। एपिएचएल भन्नुभएको छ, एपिएचएल हेरौँ है त, एपिएचएल त भर्खरै मैले बताइहालेँ, होइन यो हिजो बताएको। अब एपिएचएलमा तपाईँले हेर्नुहुन्छ भने यो रेन्ज लगभग 815सम्म वेट गर्नु पर्यो, त्यहाँभन्दा तल आउँछ भने आइपिओ भने त केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला होइन। अब सेकेन्ड्री बाई हो भने पनि 815 भन्दा तलतिर लाग्यो भने चाहिँ अलिकति आफ्नो रिस्क म्यानेज गर्दा राम्रो हुन्छ है। केसरी ढकालजीले कमेन्ट गर्नुभएको थियो, त्यो गर्नु होला। ओके, आरएसएमएल 3360मा बाई छ सर, के गर्दा होला डुबायो भन्नुभएको छ आरएसएमएल। अब आरएसएमएलमा अलिकति डाउनफलकै सिचुएसन चाहिँ देखिएको छ होइन। आज 2700मा आएर केही सपोर्ट चाहिँ लिएको छ होइन। अब यसको यो संस्थागत लगानीकर्ताहरू जुन होइन क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूको अब त्यसको चाहिँ अलिकति लकिङ पिरियड समाप्त हुँदै गएको कारणले गर्दाखेरि चाहिँ त्यसको सप्लाई आउँछ कि भनेर लगानीकर्ताहरू केही डराएको अवस्था चाहिँ देख्न सकिन्छ यसमा होइन। सपोर्टलाई अलिकति भत्काएको छ, तर अब तपाईँले केही एभरेज गर्छु कम्पनी ठिक छ भन्ने हिसाबले हेर्नुहुन्छ भने केही एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ है। अब होइन सर्ट टर्मकै लागि हो भने केही स्टप लसको साइडबाट हेरेर अलिकति फेरि तल आउँदा चाहिँ बाइकको लागि हेर्न पनि सक्नुहोला है। सोना र एनआइसिएको एनालाइसिस भन्नुभएको छ। सोना हेरौँ है त। अब सोनामा पनि हेर्नुहुन्छ भने अहिले 405को रेन्जमा छ सोना होइन। लगभग 400को एरिया यसको एकदमै राम्रो सपोर्ट एरिया हो है। यो एरियामा आउँदा तपाईँले एभरेज गर्न चाहने साथीहरूले एभरेजको लागि हेर्न सक्नुहुन्छ भने अब सर्ट टर्मको लागि किन्नुभएको स्टप लस हेर्छु भने बिलो 400 तल आयो भने चाहिँ केही स्टप लसको साइडबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला साथीहरू है त। बिएचडिसी भन्नुभएको छ, बिएचडिसी।
अब बिएसडिसी पनि के छ त भन्दा 432 को रेन्जमा छ बिएसडिसी हैन। अब अलिकति बढेर गयो भने यसको टार्गेट भनेको लगभग 450, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईहरुले 450 लाई चाहिँ हेर्न सक्नुहुन्छ है। ल अर्को साथीले एसआइएफसी पनि भन्नुभएको छ। र हिजो कमेन्ट गर्ने सबैजना साथीहरूले अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको रिप्लाई चाहिँ म गरेकै हुन्छु है साथीहरू। अब एसआइएफसीमा पनि हेर्नुहुन्छ भने श्री इन्भेस्टमेन्ट फाइनेन्समा अहिले कतिमा छ, 517 को रेन्जमा छ हैन। यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको 540 यसको फर्स्ट टार्गेट, र सेकेन्ड टार्गेट चाहिँ अलि माथिको 575-80 सम्मको तपाईहरुले सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। र यसको सपोर्ट एरिया एकदमै राम्रो सपोर्ट एरिया भनेको 500, 500 को रेन्ज चाहिँ एकदमै राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ है। एसजिएचएल भन्नुभएको छ अर्को साथीले, एसजिएचएल हेरौँ, एसजिएचएल है। अब एसजिएचएल को नि आइपिओ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला साथीहरू है। सर I'm Pramod KU Bhattarai SGSC भन्नुभएको छ, एसजिएससी को मैले हेरेँ बताइदिनु हुनुहुन्छ। तपाईँको आइपिओ भने त केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला। एचआइडिसिएल भन्नुभएको छ। अब एचआइडिसिएलमा पनि अहिले ट्रेन्ड त्यति पोजिटिभ भएको छैन, 255 को रेन्जमा छ एचआइडिसिएल हैन। अलिकति तल आयो भने यसको अझै तल आयो भने 250 को रेन्ज यसको सपोर्ट एरिया हुनसक्छ एचआइडिसिएल को हैन। यो एरिया चाहिँ एकदमै राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एचआइडिसिएललाई है। र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 265 र सेकेन्ड टार्गेट भनेको 275 चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। आरएसएमएल भन्नुभएको थियो, आरएसएमएल को मैले बताइसकेँ। शिवम भन्नुभएको छ, शिवम हेरौँ है त। अब शिवममा पनि एउटा हायर लो बनाएर मार्केटले हैन, एउटा लो बनायो, हाई बनायो, हायर लो बनाएर आज त अलिकति माथितिर पनि जान खोजेको थियो। अबको फर्स्ट टार्गेट भनेको 690 देखि 700 सम्मको टार्गेट चाहिँ तपाईँले शिवममा राख्न सक्नुहुन्छ साथीहरू है। शिवममा पनि आज इन्ट्राडेमा एकदमै माथि जान प्रयास गरेको थियो र लास्टमा केही सेलिङ आएको रहेछ हैन, तर पनि ठिक छ, 690 देखि 700 सम्मको टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ शिवममा है। एसआरएलआई भन्नुभएको छ, दुई तिनवटा स्टक भन्नुभएको छ, म एसआरएलआईको हेर्छु है। अब एसआरएलआईमा पनि 377 को रेन्जमा छ हैन, सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको 377 को रेन्जमा छ। अब लाइफ इन्सुरेन्सहरूमा पनि अहिले त्यति धेरै पोटेन्सियल चाहिँ देखिएको छैन। अब यहाँबाट घटेर एउटा लो बनायो, लोबाट एउटा टप बनायो, फेरि हायर लो बनाएर यहाँबाट गयो भने चाहिँ अबको टार्गेट भनेको 400 सम्मको टार्गेट त राख्न सकिन्छ यहाँबाट बढ्यो भने हैन। अब मिड टर्म लङ टर्मको लागि चाहिँ अलिकति ठिक होला, सर्ट टर्ममा चाहिँ अलिकति डाउनवर्डकै सेन्टिमेन्ट देखिएको छ, त्यति धेरै पोजिटिभ चाहिँ देखिसकेको छैन साथीहरू है एसआरएलआईको कुरा। एकजना साथीले सर कमेन्ट गरेर के गर्नु कुरा भनी हुन्न हजुरले, मैले एएचपिसी र युएचडब्ल्यू को बारेमा भनिदिनु न, न्यू बाईको लागि भनेको भन्नुभएको छ। भन्छु, तपाईँको कमेन्ट किन नपढ्ने र पढिहाल्छु नि, सबैजना साथीहरूको पढ्छु। एएचपिसी भन्नुभएको छ है। एएचपिसीमा पनि अहिले ट्रेन्ड चाहिँ खासै त्यति पोजिटिभ छैन, अहिले 267 को रेन्जमा छ। तपाईँले बाई गर्ने हो भने 260 सम्म यदि पाउनुभयो भने चाहिँ यो जोन चाहिँ ठिक होला, किनभने यो सपोर्ट एरिया हो है एएचपिसीको कुरा। अनि अर्को युएचडब्ल्युए भन्नुभएको छ। अब युएचडब्ल्युए पनि तपाईँले बाई गर्ने हो भने 550तिरको एरिया चाहिँ एकदमै राम्रो हुनसक्छ। यदि त्यो एरियातिर आयो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ नयाँ बाईको लागि, फ्रेस बाईको लागि है। ल ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला साथीहरू है। सर हजुर पिएफएल कहिलेबाट कारोबार आउँछ भन्नुभएको छ। अहिले यो मर्जरमा गएर कारोबार रोका छ के अरे, अब आउला केही दिन पछाडि है, ठ्याक्कै डेट चाहिँ फिक्स भइसकेको चाहिँ छैन है। एसएचएचएल 244 को बाई, तर हाल 203-4 को रेन्जमा छ, अब होल्ड गरौँ कि सेल गरौँ सर भन्नुभएको छ।
अब यो रेन्जमा भनेको त तपाईँले अलिअलि एभरेज गर्दा पनि राम्रो हुन्छ, राम्रो होला है। अब तपाईँहरूले अब फर्स्टको बाई चाहिँ 244-45को बाई हो भने अब यो 200को रेन्ज अझ 190तिर आयो भने त झन् राम्रो, न त 200को रेन्जमा पनि केही एभरेजिङ गर्दा राम्रो होला। एसडिएल भन्नुभएको छ है त, एसडिएल। अब एसडिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 1167को रेन्जमा चाहिँ एसडिएल धेरै भयो। एसडिएलमा पनि अलिकति ट्रेन्ड नआएको होइन, त्यहीँनिर अप एन्ड डाउन त्यही रेन्जमा साइडवेज खेलिरहेछ। अब अलिअलि बढेर जान्छ भने एसडिएलको सर्ट टर्म सेलिङ टार्गेट 1200सम्मको तपाईँहरूले राख्न सक्नुहुन्छ है। सर नमस्कार, एसएबिबिएलको भनिदिनु न भन्नुभएको छ एसएबिबिएल। अब एसएबिबिएल पनि अहिले हेर्नुहुन्छ भने के छ त 1010को रेन्जमा छ होइन। अब एउटा यो सपोर्टबाट फर्क्यो भने एउटा पुल ब्याक चाहिँ लगभग 1230सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। तर यसको मेजर ट्रेन्ड भनेको अलिकति डाउनवार्डमै छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले छ प्रफिटै छ भने त केही प्रफिट बुक गर्दा पनि हुन्छ। भर्खरै बाई गर्नुभएको भने अबको टार्गेट यदि तपाईँले 1230-35सम्मको टार्गेट चाहिँ एसएबिबिएलमा राख्न सक्नुहुन्छ। र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है साथीहरू। जियुएफएल बाई गरियो 573मा भन्नुभएको छ जियुएफएल है त, जियुएफएल। अब जियुएफएल अहिले कतिमा छ त भन्दाखेरि 568को रेन्जमा छ होइन जियुएफएल। अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 590देखि लगभग 610तिरको टार्गेट चाहिँ जियुएफएलमा राख्न सकिन्छ है। त्योसम्मको टार्गेट चाहिँ तपाईँहरूले जियुएफएलमा राख्न सक्नुहुन्छ है। देवी केसीजीले कमेन्ट गर्नुभएको थियो, नबिल भन्नुभएको छ है त, नबिल। अब नबिलको पनि ट्रेन्ड बिस्तारै बिस्तारै पोजिटिभ हुँदैछ, माथितिरको अप ट्रेन्डकै यात्रातिर जाँदैछ। पहिलाको हाईलाई चाहिँ यसले पहिलाको रेजिस्टेन्स जोनहरू ब्रेक गरेर माथि गएको छ होइन। ठिकै छ, यसको रिपोर्टहरू पनि खासमा राम्रै आउँछ कि जस्तो देखिन्छ। लेसी कस्तो आउँछ होइन, रिपोर्टले पनि डिपेन्ड गर्ला। अनि त्यस पछाडिको 570 हुँदै 600तिरको नबिल ब्याङ्कको टार्गेट चाहिँ राख्न सकिन्छ है त। सर अपी भन्नुभएको छ, अपी हेरौँ है त। अपी पनि अहिले माथिल्लो रेन्जमै प्राइस होल्ड भइरहेछ, 333को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 350सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है साथीहरू। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्नुहोस् है। निफ्रा भन्नुभएको छ अर्को साथीले, निफ्रा हेरौँ है त। निफ्रामा पनि ओभरअल ट्रेन्ड अलिकति डाउनवर्डमै छ, 246को रेन्जमा छ। अझै तल आयो भने 240को एरियातिर चाहिँ राम्रो हुनसक्छ। यो एरिया चाहिँ सपोर्टको लागि चाहिँ 240को एरिया चाहिँ राम्रो हुनसक्छ। यहाँबाट बढेर गयो भने अबको टार्गेट 260तिरको राख्न सक्नुहुन्छ है। एचपिपिएल भन्नुभएको छ है त, एचपिपिएल। अब एचपिपिएल पनि अहिले हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ पोजिटिभ भएकै हो होइन। यसको रेजिस्टेन्स जोन भनेको 390 थियो। अब यहाँबाट बिस्तारै बढेर गयो भने 410सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। इसिएल भन्नुभएको छ। अब इसिएल त तपाईँको इसिएलमा अब धेरै लोभ नगर्दा पनि राम्रै होला साथीहरू है। अब किनभने अब एकदमै हाई भइसकेको छ यसको प्राइसको रेन्ज। अब तपाईँहरूले बिस्तारै तपाईँहरूले आफ्नो आइपिओ भने अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्दा चाहिँ राम्रो हुनसक्छ है। ओके, र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टक्सहरूको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। र फेरि पनि म लास्टमा के भन्न चाहन्छु भन्दा तपाईँहरू पनि हाम्रो अनलाइन सेसनको क्लासमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक, यसमा चाहिँ तपाईँहरूले यसको मेसेन्जरमा गएर तपाईँहरूले डाइरेक्टली मलाई मेसेज कल गरेर जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।